यार यो खाना नपाएर मलाई लास्ट सिक हानेको के बुझेनौ, यस्तो नमिठो सिक हानेको नि मलाई। कसम भनेको मान्छे आयो यार। अङ्कल होइन हौ, चाख्न मात्रै आएको अङ्कल। अङ्कल चाख्न मात्रै आएको अङ्कल। ए अङ्कल म यसो रमाइलोको लागि मात्रै आएको अङ्कल, भिडियो बनाउनलाई। ए अङ्कल, ए अङ्कल, ए। Hey guys, welcome back to my channel and another vlog. It's me Nabu vlog. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि त्यसपछि आज चाहिँ चट्ट लाएर अमिलो पिरो खाना मन लाग्यो कि बुझेनौ, खाना मन लाग्यो। अनि त्यही भएर यो ड्रिम हाउसमा सदा आइराख्ने मेरो घरको पछाडि चाहिँ आँपहरू लटराम्मै फलिरहेको थियो। अनि झलस्स सम्झेँ क्या, अमिलो खाना मन लागिरहेको थियो। अनि ठक्क मेरो ड्रिम हाउसको पछाडि त लटराम्मै आँप फलिरहेको थियो त, त्यहाँ गएर चाहिँ एक दुईवटा आँप टिपेर आफ्नो त्यो अमिलो प्यासलाई मेटाम भनेर चाहिँ म यहाँ आएको छु क्या। चट्ट यहाँ बगैँचा जस्तै छ, यहाँ घरमा मान्छेहरू कोही बस्दैनन्, यतातिर चाहिँ पुरै आँपै आँप फलिरहेको छ। अनि अहिले त आँप लिचीको सिजन छ नि त, अनि आँपहरू चाहिँ त्यस्तो पाकेको चाहिँ छैन होला, यहाँनिर काँचो काँचै छ। अनि अब यहाँ मान्छे पनि छैनन्, यही मौकामा भक्कु आँप हानिदिएर जान पऱ्यो भनेर सोचिरहेको छु क्या। भरे मान्छे छ भने त बनाउ हुन्छ यार। यस्तो छ क्या घरको हालत चाहिँ पुरै ड्याङडुङ्गै छ, मान्छे त बस्दैनन् होला, बालै भएन। म आउँदा चाहिँ अस्ति यतातिर आउँदा चाहिँ मान्छे नै छैन क्या, पहिल्यैदेखि यो घरमा चाहिँ मान्छे नै बस्दैनन्। अनि आँपहरू चाहिँ यत्तिकै छ यहाँ, ऊ लटराम्मै छ माथितिर आँपहरू। यो आँप हेर्न चाहिँ फाल्टो मान्छेहरू रुँगेर राखेको छ कि भन्ने तनाव हुन्छ, बुझेनौ। अनि मलाई चाहिँ लास्टै अमिलो खाना मन लागिरहेको छ आज। अब स्वादले आँप साँप खाइदिनु पर्ने हुन्छ यार। अब बगैँचामा आइसकेपछि त आँप खानै पऱ्यो नि होइन। अमक पनि रहेछ त्यहाँनिर यार, लटराम्मै अमक फलेको रहेछ। आँपहरू यतातिर छ, पहिला चाहिँ अमक खाइदिउँ है त। पहिला चाहिँ अमक हानौँ, अनि त्यसपछि आँप खानुपर्छ। अपुइ म त रुख चढ्न त सिपालु हो त यार, म त डेन्जर हो त रुख चढ्न भनेपछि त बाँदरभन्दा चार हो नि, बुझेनौ। यहाँ रहेछ यस्तो रुख चढ्छु नि म त, सोलिड हो रुख चढ्न भनेपछि। पखै यस्तो यस्तो छ क्या यहाँ हेर न, यस्तो छ क्या यहाँनिर अम्मकहरू आँपहरू पुरै। यो चाहिँ बगैँचा जस्तै छ कि पुरै आँप अम्मक फलिरहेको छ। र चट्टै बोटमै आएर बगैँचामै आएर स्वादले हावाको आनन्द लिँदै अम्मक हानिदिउँ न होइन। यस्तो मिठो मिठो अम्मक फलिरहेको छ क्या यहाँनिर चाहिँ। ए झरो यार, अलिक टरो टरो रहेछ क्या। के हो यो? मम्मी मम्मी, ए खुट्टा काम्न थाल्यो यार, यहाँ हेर्न गोलो देखेर।
यो रोटीले टोक्यो भने चाहिँ जरै फुटाइदिन्छ कि, बुझेनौ? ओ मिठो रहेछ यार अम्बक चाहिँ, सानसानो भयो भने मिठो रहेछ। दामी रहेछ यार, बबाल रहेछ अम्बक चाहिँ। कति कराएको यार यो। यस्तो आनन्दको बगैँचा छ क्या यहाँनिर चाहिँ, चट्ट लागेर मान्छे पनि छैन। यो आँप पनि भक्कु फलेको छ क्या यता हेर्नु नि, माथितिर डेन्जर आँप फलिरहेको। ओ पाकेको आँप भेट्यो भने त स्वाद पर्छ त यार। अब आँप खान पऱ्यो यार अब। ओ चेर त यस्तो सोलिड छ नि, म त डेन्जर हो मान्छे यार। आँप त यार खासै पाएको छ जस्तो छैन, आँप पनि हानिदिउँ है त। अब माथि माथि छ क्या, टुप्पी टुप्पीतिर छ आँपहरू। म फेरि रुख चढ्नै सक्दिनँ, यस्तो लुचुक लुचुकवाला छ रुख पनि। सकिनँ यार, यहाँदेखि जम्प हानेर उतो रुखमा पुग्दिनँ पर्ला जस्तो छ। आँप पाकेको रहेछ। यस्तो सिक हानेको भन्छौ नि यार, यो खाना नपाएर मलाई लास्ट सिक हानेको के, बुझेनौ? यस्तो नमिठो सिक हानेको नि मलाई। अब बजार हिँड्दा नि यही बाटो पर्छ नि त, अनि अब बजार हिँड्दा पनि ठक्क आँखा जाने त्यही आँपको बोटमा, यहाँको फेरि गुलियो खाले आँप छ के, अनि लास्ट सिक हानेर म त ओभरै भएको थिएँ नि यार। सुकुम मान्छे त आउँदैन नि फेरि, तनाव हुन्छ मान्छे आउन फेरि, साला चोरकै नाम लाग्छ त यार। हेर त, हेर त, ओहो सुकुम गयो भाइ। ल चुप, ओ मा, ओ आनन्द बसेर खाम है। ल ल, यो तरिकाले के हेर न यहाँ, यो तरिकाले पखै पखै म देखाउँछु तिमीहरूलाई कुन तरिकाले, यो तरिकाले क्या चट्ट लाएर। तिमीलाई मैले क्या सानो, तिमीलाई मैले अस्ति बजार जाँदै थिएँ, अनि बजार जाँदा जाँदै देखेँ क्या, ठक्क आँखा पऱ्यो तिमीमा, अनि घरमा पुगेको त यस्तो सिकानो भन्छौ नि तिमी, के कुरै नगर न, छ्या नखाइ नहुने मन भयो क्या मेरो। अनि त्यसपछि चाहिँ मनलाई बुझाउन मात्रै आएको, म चोर्न चाहिँ आएको होइन, बुझेनौ?
हेर अब चोरेर नाच्छ गरिसक्यो हेर्दैछु।
भनेको मान्छे आयो यार।
ल को यो राम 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 यो आफूमा को यो?
अङ्कल होइन हौ, चाख्न मात्रै आएको अङ्कल, अङ्कल चाख्न मात्रै आएको अङ्कल, अङ्कल आज मात्रै आएको म। ए अङ्कल म झर्छु क्या, नहान्नु न, लाग्छ क्या अङ्कल? अङ्कल म यसो रमाइलोको लागि मात्रै आएको अङ्कल, भिडियो बनाउनलाई, यसो भिडियो बनाउन मात्रै आएको अङ्कल म होइन। पैसा कति हो भन्नु न, म पैसा छ क्या, म पैसा दिन्छु। कति हो?
तल तल पहिला तल झर त।
डोका गोटाको कसरी हो? चोर कस्तो अङ्कल, चोर भनेर सिधै ढुङ्गा हान्नुभएको अङ्कल।
नसोधी त अर्काको बारीमा।
भिडियो बनाउन मात्रै आएको अङ्कल तपाईँहरूको हो यो?
तल झर।
अनि त पहिला कोही बस्दैन थियो त नि अङ्कल, कस्तो
भिडियो बना भन्छ अर्काको बारी बारीमा पस्छ। यसले त हेर्दैन त यो झर्छ।
अङ्कल म झर्छु क्या, नगर्नु अङ्कल, म भनिरहेको छु अङ्कल फेरि। अङ्कल मलाई अङ्कल, अङ्कल, आथा अङ्कल, म तपाईँलाई भिडियोमा देखाएकै छैन।
भिडियो दिएको त मलाई।
आथा अङ्कल, म आँप चोर्न आएको होइन क्या।
यो त
आथा अङ्कल,
यसले त मरु बुढो मान्छे त माथि चढ्नु पर्ने।
म तपाईँलाई देखाएको छैन अङ्कल भिडियोमा। अङ्कल, आइया अङ्कल, झर्छु अङ्कल, झर्छु। ढुङ्गा मुढा गर्नुभएको त
यसले त नटेरेको हो।
अङ्कल, ढुङ्गा मुढा नगर्नु न अङ्कल, म झर्छु त हौ।
तल झरे
म चोरेको होइन क्या, यहाँ भिडियो भइरहेको छ हेर्नु है, म रमाइलोको लागि मात्रै आएको क्या।
मलाई भिडियो
झर्दैछु क्या अङ्कल।
कता झर्ने
ओ मऱ्यो आमा, आया ए अङ्कल, ए अङ्कल चोरेको होइन क्या म
नटेर्ने। उठ उठ उठ।
अङ्कल,
अब अबदेखि गर्छ गर्दैन यस्तो काम।
भिडियोको लागि हो क्या,
तेरो यो मोबाइल सोबाइल तेरो भिडियो
भिडियो हो क्या अङ्कल। तर मैले हाँस्नु न भनिरहेको छु है मैले। मोबाइल किन झारिदिनु भएको?
तैँ परि सब अरूले चोऱ्यो भने तैँ हुन्छ। यहाँ यता छोरो, यो माछा कसको छोरो हो? यसलाई त आज म किन भन्छु यो दुई तिनवटा
बढी भएन सा, बढी भएन यो, होइन अलिक बढी भएन यो भनेको,
कस्तो बढी तँलाई
तेरो बढी भएन यो अलिक भनेको,
कस्तो बढी?
तेरो यो अलिक बढी भएन भनेको कि हनाइ, हनाइ चाहिँ अलिक बढी भएन मलाई त चिनिसक्यो क्या यहाँ।
आया यो यसरी कसैको नि आँप साप चोर्नु हुँदैन, यस्तै बाटा खाइन्छ।
अब यसको हिसाब किताब चाहिँ आज बसेरै गर्नुपर्छ। यहाँ आइज साला, यसलाई त यार अलिअलि एक्टिङ गरेँ भनेको थियो, यसले त मलाई त कुन तरिकाले एक्टिङ गर भनेको, यसले कुन तरिकाले एक्टिङ गर्यो कि, यसले कुन जमानादेखिको तैँले रिस पोखेको मलाई त्यो चाहिँ भन्दा। पुरै दाइलाई बिस्तारै हाने यस्तो गर, यसो भिडियो रियल जस्तो बनाओस् भनेको कि तँलाई हाने यस्तो गर साथी भनेको कि तँलाई ए मलाई तेरो जमानादेखिको रिस पोख भनेको मैले।
मैले त जमाएको रिस पोख भने मैले त दिएँ नि।
तेरो रिस जमानाको रिस मासाले तँलाई हाने यस्तो गर,
यसले हान्छ क्या अब?
तँलाई हाने यस्तो गर भनेको कि
मारो
तँलाई यस्तो हान्यो नि हान जगट्याइ डेन्जर जगट्यायो क्या मासालाले, रौनै उखाल्दिस् त केटा। कति कस्तो हुँदो रहेछ साथी, साथीलाई कुट्दा कस्तो हुँदो रहेछ।
डुबी खाइयो के गरेर पऱ्यो मारो कि
आँप चोरी यस्तो गर्छु म त हाने यस्तो गरेँ भनेको बुझेन केटाले, दियो मर्ने गरी थलै पाऱ्यो यार। त कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेको यसले त यार
दियो त के
कुरै नबुझिकन दिएको त्यही गर त।
यस्तै हान्छ नि त, अरू ठाउँमा पनि हान्न त बोलाइ फेरि यस्तै हो त। धन्न
यस्तो त्यही भएर चोरेर चाहिँ खानु हुँदैन यसो, त्यही भएर यसरी चोरेर चाहिँ नखाएको केटाकेटी हो है, यसरी टिपेर चाहिँ खानु हुन्छ। कहाँ छ खोइ
भए पो बोट नझिके त।
टुप्पीमा छ धोबी हाने यार,
नरु साथी नरु, ल मिस्टेक, सरी सरी।
रामदुलाई यसो एक्टिङ गर भनेको केटाले त यार कुन जमानाको रिस पोखेर बबालै हान्यो यार।
म जोसमा आएपछि थाहा पाउँदिनँ है।
हल्का कपाल हान्दियो कि सुहाएको छ त, यस्तो कट हानिदियो क्या हल्का। भुतालेको बदला लिनुपर्छ कि के हो? अघि भुतालेको बदला लिनुपर्छ कि के हो?
त यही खोजिरहेको छ बदला।
के दिनु?
पापा।
यी पापा ल्याएको होइन छोरो, यो ल्याएको छोरोलाई बिर्सेछ पापा ल्याइदिन, अब भोलि भोलि ल्याइदिन्छ हस् ल। ए नानी खुसी भएछ ल, भोलि ल्याइदिन्छु ल म, हस् ओके ओके गरिदेऊ नि त ओके।
ओके भुटायो।
भूत आयो अनि
खायो मलाई।
ला तिमीलाई खायो अनि यहीँ छौ त, खाएको छैन त। अनि नि म अस्ति उता बजार जाँदै थिएँ अनि सर्प आयो अनि खायो मलाई।
कसलाई? अनि के गर्नु?
अनि म रुँदै बसेँ नि, यस्तो रुएँ भन्छौ नि छोरी म। यस्तो छ के सुत्ने बेलामा उसलाई चाहिँ कहानी भनेर सुत्नुपर्छ। यस्तो मजाले कहानी सुन्छ नि यहाँ है त। छोरी म होइन उता जाँदै थिएँ बजार अनि सर्पले ठुङ्यो।
अनि के गर्नु?
अनि म रुएँ नि, उहाँ उहाँ गर्दै रुएँ घरमा, उही बाटामा रुँदै बसेको।
यस्तो छ कि।
बातीले के गर्नु बातीले?
अब यस्तो छ कहानी, लामो भनेको भने गर्नुपर्छ, नभए सोधेको सोधे। हामी पहिला यहाँ बाई बाई भनौँ, अनि त्यसपछि हामी कथा भन्दै सुतौँ ल।
ल।
बाई बाई भन्दै छोरी।
Bye bye.
Bye bye. Thanks for watching everyone. Next भिडियोमा भेट्न पर्छ भन्दै आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। हस् त, जय नेपाल, बाई बाई। ठ्याप्प हानिदेऊ त यहाँ, यसरी हानिदेऊ न।